हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म नयाँ अपडेट लिएर आएको छु। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तह bachelor level in health professional एजुकेसनका शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि लिइने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना निकालेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियोलाई पुरा हेरिदिनुहोला। नेपाल सरकार चिकित्सा शिक्षा आयोग परीक्षा निर्देशनालय सानोठिमी भक्तपुर। सूचना प्रकाशन मिति 2077 साल 12 महिना 3 गते। चिकित्सा शिक्षा स्नातक तह bachelor level in health professional एजुकेसनका शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि लिइने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। सम्पूर्ण विश्वविद्यालय, प्रतिष्ठान र अन्तर्गतका शिक्षण संस्थाहरूद्वारा यस शैक्षिक सत्र 2077-78 मा सञ्चालन गरिने चिकित्सा शिक्षा स्नातक तहका निम्न शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि विद्यार्थी छनौट गर्न सञ्चालन हुने एकीकृत प्रवेश परीक्षा Medical Education Common Entrance Examination for Bachelor Level Programs MECE BE 2021 का लागि 2077 चैत्र 9 गते बिहान 10 बजेदेखि 2078 वैशाख 12 गते अपराह्न 5 बजेसम्म आयोगको वेबसाइट www.mec.gov.mp वा entrance.mec.gov.mp मार्फत अनलाइन आवेदन फारम पेश अनलाइन एप्लिकेसन फर्म सबमिसन गर्न आह्वान गरिएको छ। एकीकृत प्रवेश परीक्षा सञ्चालन हुने कार्यक्रमहरूको विवरण दिएको छ। एमबिबिएसको चाहिँ परीक्षा हुने दिन चाहिँ पहिलो दिन भनिएको छ। अनि त्यसपछि बिडिएसको चाहिँ दोस्रो दिन, बिएससी नर्सिङ अनि बिएएसएलपी बी पर्फ्युजन टेक्नोलोजीको चाहिँ तेस्रो दिन भनिएको छ। अनि त्यसपछि BAMS, BNS, BSc MLT, BSc MIT, B Pharm, B optometry, बिपिटीको चाहिँ चौथो दिन इक्जाम हुनेछ। अनि त्यसै गरी बिपिएचको चाहिँ पाँचौँ दिन परीक्षा हुनेछ भनिएको छ। माथि उल्लेखित सबै कार्यक्रमको पूर्णाङ्क 200 र परीक्षा समयावधि 3 घण्टाको हुनेछ। उम्मेदवारहरूले एकभन्दा बढी कार्यक्रममा परीक्षा मिति नजुध्ने गरी आवेदन गर्न सक्नेछन्। प्रत्येक कार्यक्रमका लागि छुट्टा छुट्टै बैंक भाउचर र अनलाइन आवेदन फारम पेश गर्नुपर्नेछ भनिएको छ। 2 नम्बरमा चाहिँ अनलाइन आवेदन फारम पेश गर्ने सम्बन्धी विवरणहरू भनिएको छ। आवेदन शुल्क चाहिँ 4000 रुपियाँ भनिएको छ। अनि त्यसपछि विदेशीहरूका लागि चाहिँ रु 8000। अनि त्यसपछि दाखिला गर्ने बैंक चाहिँ हिमालयन बैंक लिमिटेड, खाता नम्बर दिएको छ। अनि खातावालाको नाम चाहिँ चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर। बैंक दाखिला गर्ने अन्तिम मिति 2078 वैशाख 10 गते बैंक समयभित्र नेपाली आवेदकको लागि। अनि त्यसै गरी 2078 साल वैशाख 9 गते बैंकिङ समयभित्र विदेशी आवेदकका लागि। त्यसपछि फारम पेश गर्ने अन्तिम मिति 2078 वैशाख 12 गते अपराह्न 5 बजेसम्म भनिएको छ। नोटमा भनिएको छ, अनलाइन फारम पेश सबमिट गर्नु अघि सच्याउने, एडिट तथा सेभ गर्ने प्रावधान राखिएको छ। तर फारम पेश सबमिट गरिसकेपछि कुनै विवरण गलत हुन गएमा तोकिएको समयावधिभित्र नै पुनः आवेदन शुल्क बैंक दाखिला गरी नयाँ अनलाइन आवेदन फारम भरी पेश गर्नुपर्नेछ भनिएको छ। बैंक दाखिला भएको रकम कुनै पनि अवस्थामा फिर्ता हुने छैन भनिएको छ। त्यसै गरी यसको क नम्बरमा दिएको छ, विदेशी विद्यार्थीका लागि छुट्याएको सिटमा अध्ययन गर्न इच्छुक विदेशी उम्मेदवारहरूले समेत यसै सूचनामा उल्लेखित समय सीमाभित्र आफूले रोजेको शैक्षिक कार्यक्रम उल्लेख गरी अनलाइन आवेदन फारम अनिवार्य रूपले भर्नुपर्नेछ भनेको छ। यो विदेशीहरूका लागि चाहिँ दिएको छ। अनि त्यसपछि नम्बर 3 मा चाहिँ विभिन्न कार्यक्रममा आवेदन दिन आवश्यक न्यूनतम योग्यताहरू दिएको छ। प्राय न्यूनतम योग्यताहरू चाहिँ सबैको छुट्टा छुट्टै दिएको छ। MBBS, MDS, BSc nursing, BASLP, बी पर्फ्युजन टेक्नोलोजीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय अध्ययन गरी प्रवीणता प्रमाणपत्र तथा तह अथवा +2 विज्ञान समूहमा समग्रमा न्यूनतम 50% अङ्क वा जिपिए 2.4 ल्याई उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। अनि त्यसपछि यसको सबै यो चाहिने चाहिँ योग्यताहरू दिएको छ। त्यसै गरी बिपिएचको लागि पनि दिएको छ, यसको लागि पनि 2.4 जिपिए नै ल्याउनु पर्नेछ। अनि त्यसपछि बिएनएस यसको लागि पनि 50% अङ्क ल्याउनु पर्नेछ भनिएको छ। अनि त्यसपछि प्रवेश परीक्षाको उत्तीर्णाङ्क सम्बन्धी व्यवस्था भनिएको छ। एकीकृत प्रवेश परीक्षा उत्तीर्ण हुनका लागि न्यूनतम 50% अङ्क प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। अनि गलत उत्तरमा चाहिँ उत्तरका लागि चाहिँ नेगेटिभ मार्किङ गरिने छैन। अनलाइन आवेदन फारम पेश गर्ने विधि तथा निर्देशनहरू। अनलाइन फारम यस आयोगको वेबसाइट www.mec.gov.mp मा वा यतिमा उपलब्ध हुनेछ। सो आवेदन फारम अनलाइन माध्यम मार्फत मात्र पेश गर्न सकिनेछ। तोकिएको समयावधिभित्र तल उल्लेखित भुक्तानीका माध्यमहरूमध्ये कुनै एक माध्यमबाट आवेदन शुल्क चिकित्सा शिक्षा आयोगको नाममा जम्मा गरी बैङ्कको कारोबार नम्बर तथा उम्मेदवार स्वयंको सम्पर्क नम्बर प्रष्ट उल्लेख भएको हुनुपर्नेछ। भुक्तानीका माध्यमहरू भनेको छ। आफूलाई पाएको पर्ने हिमालयन बैङ्कको कुनै पनि शाखामा हिमालयन बैङ्कको खाता नम्बर यतिमा सिधै नगद जम्मा गर्न सकिनेछ। अनि हिमालयन बैङ्कको मोबाइल ब्याङ्किङ सेवा मार्फत पनि गर्न सकिनेछ। अनलाइन डिजिटल सेवाहरूबाट पनि गर्न सकिने रहेछ। अनि त्यसपछि यसरी गर्न सकिनेछ। अनि त्यसपछि अनलाइन फारम भर्न चाहिने आवश्यक कुराहरू भनेको छ। भाउचर नम्बर वा कारोबार नम्बर का अन्तिम 6 डिजिट चाहिने भनिएको छ। अनि त्यसपछि प्रवेश परीक्षा शुल्क तिरेको बैङ्क भाउचरको स्क्यान प्रति, अनि त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको फोटोको स्क्यान प्रति, नेपाली परीक्षार्थीको हकमा नागरिकताको प्रमाणपत्र वा राहदानी तथा विदेशी परीक्षार्थीहरूको हकमा पासपोर्ट वा आधार कार्डको स्क्यान प्रति चाहिनेछ। अनि त्यसपछि विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र तह +2 विज्ञान समूह वा सो सरहको ट्रान्सक्रिप्टको स्क्यान प्रति चाहिने भनेको छ। अनि त्यसपछि समकक्षता आवश्यक पर्नेको हकमा समकक्षता प्रमाणपत्रको स्क्यान प्रति, काउन्सिलको लाइसेन्स आवश्यक पर्ने विषयको हकमा लाइसेन्सको स्क्यान प्रति, छात्रवृत्ति प्रयोजनका लागि तोकिएको आरक्षित समूहमा फारम भर्नेको हकमा बुँदा नम्बर 7 मा उल्लेख भए बमोजिम प्रमाणपत्रको स्क्यान प्रति चाहिनेछ भनिएको छ। अनि त्यसपछि यो सबै तपाईहरुले पढ्नु होला। यो सबै पढ्दाखेरि चाहिँ भिडियो लामो हुन जान्छ, तपाईहरुले पज गरेर पढ्न सक्नुहुनेछ हैन। अनि त्यसपछि छात्रवृत्तिमा छनौट सम्बन्धी व्यवस्था पनि रहेछ। छात्रवृत्तिमा चाहिँ छनौट सम्बन्धी व्यवस्थामा चाहिँ महिला चाहिँ 33% रहेछ। अनि त्यसपछि दलितको चाहिँ 9%, अनि आदिवासी जनजाति चाहिँ 15%, खसारे चाहिँ 17%, मधेसी चाहिँ 12%, थारू चाहिँ 4%, मुस्लिम चाहिँ 2%, पिछडिएको क्षेत्रका व्यक्ति चाहिँ 4%, अपाङ्गता भएको व्यक्ति चाहिँ 2%। अनि त्यसपछि शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार र द्वन्द्व पीडितको चाहिँ 2% भनिएको छ। यो सबै डिटेलमा दिएको छ। त्यसपछि सिफारिस पेश गर्नुपर्ने भनेको छ। यो कोटाहरूको लागि सिफारिस पेश गर्नुपर्ने हुन्छ, त्यो यसमा डिटेलमा दिएको छ। अनि कबुलियतनामा भनिएको छ।
छात्रवृत्तिमा छनौट भई अध्ययन गर्ने विद्यार्थीले भर्नाको समयमा आयोगसँग नियमावलीको अनुसूची 6 बमोजिमको ढाँचामा कबुलियतामा गर्नुपर्नेछ भनेको छ। अनि त्यसपछि 9 नम्बरमा चाहिँ प्रवेशपत्र सम्बन्धी व्यवस्था भनेको छ। प्रवेश परीक्षा हुने मितिभन्दा 5 दिन अघिदेखि प्रवेशपत्र प्रिन्ट गर्ने बटन, प्रिन्ट एडमिट कार्ड बटनमा क्लिक गरी त्यहाँ माग गरिएको विवरणहरू भरी परीक्षार्थीहरू स्वयंले प्रवेशपत्र प्रिन्ट गर्नुपर्नेछ। परीक्षा केन्द्र सम्बन्धी जानकारी प्रवेशपत्रमा उल्लेख हुनेछ। प्रवेश परीक्षा सञ्चालन सम्बन्धी व्यवस्था। प्रवेश परीक्षा दिन आउँदा प्रवेशपत्र र आवेदन फारममा उल्लेखित परिचय पत्र, नेपाली नागरिकको हकमा नागरिकता वा राहदानी र विदेशीको हकमा पासपोर्ट वा आधार कार्डको सकलै अनिवार्य रूपमा ल्याउनु पर्नेछ भनेको छ। अनि त्यसपछि प्रत्येक परीक्षार्थीको आवश्यक सुरक्षा जाँच गरिने हुँदा परीक्षार्थीहरू परीक्षा सुरु हुनुभन्दा कम्तीमा 2 घन्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। परीक्षार्थीलाई परीक्षा केन्द्रभित्र प्रवेश गर्नुभन्दा अघि र पछि पनि जाँच गर्न सकिनेछ। परीक्षार्थीहरूले कुनै पनि गरगहना लगाउन पाइने छैन भनेको छ। यो सबै निर्देशनहरू दिएको छ। अनि त्यसपछि 11मा चाहिँ नतिजा प्रकाशन तथा भर्ना प्रक्रिया भनेको छ। यो पुरै डिटेलमा दिएको छ। अनि त्यसपछि प्रवेश परीक्षाको मिति र कार्यक्रममा प्रवेश परीक्षाको मिति र कार्यक्रमगत सिट सङ्ख्या सम्बन्धी विस्तृत विवरण परीक्षा मिति भन्दा कम्तीमा 15 दिन अगाडि प्रकाशन गरिनेछ। प्राविधिक सहायताको लागि entrance@mec.gov.np मा इमेल गर्न सकिनेछ भनेको छ। सदस्य सचिव चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा समिति। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।